भन्छौँ नि, हामी आफ्नो राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ यसको भित्रको राम्रो के हो भन्ने कुरा महसुसै गर्दैनौँ होइन। त्यसले गर्दा हामीले राष्ट्रिय गान चाहिँ विद्यार्थी भाइ बहिनी गजब स्वर निकालेर गाउने हो। यो म निमित्त मात्रै हो। मैले भने यो राष्ट्रिय गान त म निमित्त मात्रै हो नि। म त एउटा 1272मा संजोगले मेरो सृजना छानेको मात्रै। यो त राज्यले बनाएको, राष्ट्रले बनाएको। मैले भने 65-63को जनआन्दोलन र 65-63 10 वर्ष जनयुद्धबाट निर्माण भएको यो चाहिँ राष्ट्रियताको हाम्रो साझा आवाज हो है। मेरो चाहिँ घर तल दुधकोशी किराँत जयराम आसपास नै हो, पानी गाउँ। म पनि तपाईँहरू जस्तो कहाँ सुविधा कहाँ थियो, सडक कहाँ थियो, हो तपाईँहरूको जस्तो मोबाइल कहाँ थियो, तपाईँहरूको जस्तो यो यसरी ड्रेस लाउने कहाँ थियो, स्कुल भवन कहाँ राम्रो थियो, डेस्क बेन्च अहिले त अब अहिले होइन अझ डिजिटल किसिमले चाहिँ पढाउने होइन चलन आइसक्यो। तपाईँहरूको धेरै तपाईँहरू काठमाडौँ सहरमा पढ्ने भन्दा कुनै पनि कम हुन्न है। त्यसले गर्दा मैले तपाईँलाई के भन्न खोजेको भने आज तपाईँहरूको सामु राष्ट्रिय गानको रचनाकार भएर जो उभिएको मान्छे हो तपाईँहरूकै जस्तै हो। तपाईँहरूको भन्दा बेसी नै दुःख सङ्घर्ष गुरु गुरुआमा वर्ग तीर्थ सरलाई धन्यवाद छ, विद्यार्थी भाइ बहिनीहरू। र हामी अमूल्य मातृभाषाको 25औं कविता गोष्ठी यहाँ दामली गाउँमा आयोजना हुँदैछ र यही विद्यालयको प्राङ्गणमा भोलि हुँदैछ र त्यस क्रममा हामी काठमाडौँबाट आएका छौँ। यहाँ साथमा अमूल्य राई समाजको केन्द्रीय अध्यक्ष एवं नेपाल टेलिभिजनको वरिष्ठ सञ्चारकर्मी गोजलतम राईजी हुनुहुन्छ। अमूल्य राई संस्थाका उपाध्यक्ष एवं अमूल्य भाषाको लेखन कार्यको प्रारम्भ चाहिँ गर्ने पत्रिका लिप्चु गुन्जु पत्रिकाको सम्पादक उहाँ वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ गणेश राई। त्यस्तै गरेर यही दामली गाउँमा जन्मिनु भएको नेपाली कविता क्षेत्रमा स्थापित नाम समाजसेवी राजनीतिक क्षेत्रमा उत्तिकै प्रखर मान्छे मिलन कान्छा हुनुहुन्छ, रहे हुनुहुन्छ। अन्य उपस्थित र सहकर्मी सम्पूर्ण मेरा आदरणीय महानुभावहरू, म हार्दिक नमस्कार गर्न चाहन्छु, सेवा दिन चाहन्छु, सेवा दिन चाहन्छु। सम्पूर्ण मेरो नमस्कार छ, अभिवादन छ। यो कविता गोष्ठी वर्षेनी हुने गर्दछ र म त्यो कार्यक्रममा प्राय आउने गर्छु। यसपालि दामलीमा हुने भएकोले बिचबिचमा मेरो धेरै कार्यक्रममा छुटपुट भयो, सहभागी नभएको। तर दामली भनेपछि म नाइ भन्न सकिनँ। मिलन कान्छाले चाहिँ म चाहिँ नभई नहुने नि कुरा गर्नुभयो र अरू भोलि कार्यक्रममा राष्ट्रिय गानको जुन नेपाल सरकारले प्रतिस्पर्धाको माध्यमबाट छनौट गर्ने काम गर्यो, त्यसमा चाहिँ 1272 जनाको सहभागिता थियो। 1272 मध्येमा सर्वोत्कृष्ट चाहिँ सयौँ फुल कामी भयो र त्यो राष्ट्रिय गान बन्यो। र त्यो सँगसँगै त्यहाँ सहभागिता, त्यहाँ प्रतिस्पर्धामा सहभागी राष्ट्रिय गानहरूलाई चाहिँ ऱ्याङ्किङ गरेको थियो। त्यसमा दोस्रो स्थान प्राप्त गरेको राष्ट्रिय गानको सर्जक पनि भोलिको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। अमर न्यौपाने, उहाँ चाहिँ मदन पुरस्कार प्राप्त नेपाली साहित्यको एउटा चर्चित साहित्यकार पनि हुनुहुन्छ। त्यस्तै गरेर नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव प्राध्यापक डाक्टर धनप्रसाद सुवेदी पनि आउँदै हुनुहुन्छ। त्यसले गर्दा यो भोलि एकदमै भव्य कार्यक्रम हुँदैछ। सबै विद्यार्थी भाइ बहिनीहरूको सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु। 70 सालमा झापा गाउँमा कार्यक्रम भएपछि हामी फर्किने क्रममा हामी दामली केही समय घुमेका थियौँ होइन, थोरै थोरै बन्द भए होइन। त्यो क्रममा विद्यालयको प्राङ्गणभित्र पनि प्रवेश गरेर सबैतिर हेरेका थियौँ, सरहरू हुनुहुन्थ्यो र हामी पनि हतार थियौँ। सर विद्यालयको चाहिँ सर अनि विद्यार्थीहरू, सर म्याडमहरू, विद्यार्थीहरू पनि धेरै कुराहरू चाहिँ उहाँ अचानक भएकोले अब केही उहाँले स्वागत सत्कार गर्न चाहेर पनि गर्न सक्नुभएको थिएन। त्यो कुरा चाहिँ हाम्रो मिलन कान्छालाई अलिकति अलिकति खड्केको जस्तो महसुस भएको मलाई महसुस भएको थियो कि हामीले व्याकुल माइला जस्तो मान्छे यहाँ आउँदा पनि विद्यालयमा के गर्न सकेनौँ भन्ने महसुस गर्नुभएको थियो, मलाई थाहा छ। तर हामी कतिपय कुराहरू चाहिँ हिँड्दै जाँदा अहिले पनि म चाहिँ यहाँ कार्यक्रममा आउँछु भनेर होइन कि म चाहिँ हामी त गाउँ घुम्दै हामी चाहिँ घुम्छु डाँडा चढ्छौँ होला भनेर म यो ट्रेकिङ उसमा गेटअपमा थिएँ, ह्याट लाएर। अनि माथि पुगेर देवीथानबाट फर्किने क्रममा सिधै स्कुल अब धावा धावा भयो, यहाँ चाहिँ 10 बज्न लागिसक्यो, स्कुल जानुपर्छ भनेपछि म टोपी पनि नलाउन भ्याएन। यो किसिमको कहिलेकाहीँ हिँड्दा चाहिँ यस्तो हुन्छ। त्यसले गर्दा मैले त्यो बेलाको चाहिँ एउटा मिलन कान्छाले चाहँदा चाहँदै नभएको कुरा आज यो विद्यालय परिवारले तपाईँहरूले जुन किसिमले भव्य स्वागत सत्कार गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो सम्मान र माया भनेको मलाई, म व्यक्तिलाई होइन, म व्यक्तिलाई हुँदै होइन, यो चाहिँ राष्ट्रलाई गर्नुभएको माया हो, राष्ट्रिय एकताको लागि गर्नुभएको माया हो, राष्ट्रिय स्वतन्त्रताको लागि गर्नुभएको माया हो। यो राष्ट्रिय गान चाहिँ 62-63 सालको ठुलो चाहिँ आन्दोलन, ऐतिहासिक आन्दोलन र अझसम्म 10 वर्षसम्म माओवादी जनयुद्धको पृष्ठभूमिमा आएको हाम्रो साझा उपलब्धि हो। त्यसलाई गर्नुभएको सम्मान हो, शहीदहरूप्रति गर्नुभएको सम्मान हो। त्यसको लागि म राष्ट्रिय गानको रचनाकारको नाताले हजुरलाई धन्यवाद दिन चाहन्छु। हामी सँगै राष्ट्रिय गान बसेर गायौँ होइन, दुई भाइको मात्रै आवाज अलि ठुलो आयो, हाम्रो अध्यक्ष गजोधन राईजीको र मेरो। मैले सुन्दा चाहिँ मैले सोचेको थिएँ विद्यार्थी भाइ बहिनीको आवाजले घन्किनेछ। एउटा घटनाको सँगसँगै मैले सम्झना गरेँ त्यो बेला हामी चाहिँ भूकम्पपछि हामी गोर्खाको सिन्जुङ भन्ने ठाउँमा राहत वितरणको लागि अथवा रेस्क्युको लागि, तर तुरुन्त त्यो चाहिँ उपचारको लागि उसमा घरमा परेकाहरूलाई चाहिँ उद्धार गर्नको लागि फ्रान्सको, बेलायतको डक्टरहरूको फायर ब्रिगेड भन्छ त्यो टोलीसहित 20-22 जना हामी गएका थियौँ। अनि त्यहाँ उहाँलाई म सँगै छु भन्ने चाहिँ बिल्कुलै थाहा थिएन, हामीले उहाँलाई थाहै दिएका थिएनौँ, व्याकुल माइला सँगै छ भन्ने कुरा थाहै थिएन। फर्किने क्रममा दरौली किनारमा बास बस्यौँ। त्यहाँ चाहिँ त्यसपछि चिनाउने काम भयो, अनि त्यसपछि राष्ट्रिय गान गाउने काम भयो। उहाँहरूले राष्ट्रिय फ्रेन्चको राष्ट्रिय गान गाउनुभयो, यति मजाले गाउनुभयो। 19 जना हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हात उठाइ उठाइकन राष्ट्रिय गान एकदमै गाउनुभयो जोसले जोसले। अनि 4-5 जना हामी नेपाली जो थियौँ हामी साथी, अब राष्ट्रिय गान गाउने क्रममा चाहिँ फेरि कसैलाई पनि नआउने त्यहाँ बहाना भयो। एउटा बहिनी थिइन्, म त इन्डियातिर पढेकोले भन्यो, अर्को बेलायततिर बसेकोले भन्यो, अर्कोले के भन्यो होइन। मुस्किलले मैले मात्र राष्ट्रिय गान गाएँ। अनि भयो कि मानिलिउँ उनीहरूको चाहिँ फ्रेन्चहरूको चाहिँ राष्ट्रिय गान असाध्यै राम्रो, हाम्रो चाहिँ एकदमै नराम्रो जस्तो भयो कि। अनि त्यसपछि उहाँले यसको अर्थ सोध्नुभयो, सबै बताएपछि उहाँहरू छक्क पर्नुभयो, तपाईँहरूको राष्ट्रिय गान कस्तो राम्रो? उनीहरूले भने हाम्रो त राष्ट्रिय गान त ब्लडी छ, रक्तपातपूर्ण छ।
कुनै बेला ब्रिटिस कोलोनी अथवा कसको कोलोनी अन्तर्गत चाहिँ उनीहरूको त्यो स्वतन्त्रताको चाहिँ सङ्ग्राम भयो, युद्ध भयो, हैन? त्यो बेला उनीहरूले चाहिँ शत्रुहरूलाई मार्नुपर्छ, त्यसको रगत बगाउनुपर्छ भन्ने किसिमको गीत रहेछ उनीहरूले भन्दा चाहिँ। त्यो किसिमको हिंसात्मक छ हाम्रो चाहिँ, तर पनि फेर्न सकेका छैनौँ। तपाईँहरूको कस्तो राष्ट्रिय गान कस्तो राम्रो रहेछ। त्यसले गर्दा हामीले चाहिँ यही भन्छौँ नि, हामी आफ्नो राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ यसको भित्रको राम्रो के हो भन्ने कुरा महसुसै गर्दैनौँ, होइन? त्यसले गर्दा हामीले राष्ट्रिय गान चाहिँ विद्यार्थी भाइ गजब स्वर निकालेर गाउने हो। यो म निमित्त मात्रै हो, मैले भने यो राष्ट्रिय गान त म निमित्त मात्रै हो नि। म त एउटा 1272मा संजोगले मेरो सृजना छानेको मात्रै, यो त राज्यले बनाएको, राष्ट्रले बनाएको। मैले भने 65-63को जनआन्दोलन र 65-63 के 10 वर्ष जनयुद्धबाट निर्माण भएको यो चाहिँ राष्ट्रियताको हाम्रो साझा आवाज हो है। मेरो चाहिँ घर तल दुधकोशी किराँत जयराम आसपास नै हो हिलेपानी गाउँ। म पनि तपाईँहरू जस्तो कहाँ सुविधा कहाँ थियो, सडक कहाँ थियो, हो?